यो देशमा अशान्त, यो करुणा भन्ने कुरा, दया भन्ने कुरा व्यक्तिमा पनि रहेन, सरकारमा पनि रहेन। यो सरकारले पनि जनतामा एउटा आशा, विश्वास, आत्मविश्वास जगाउन सकेन। उल्टै निराशाको बादल मडारिन थाल्यो। आम जनतामा, गरिब निमुखामा एउटा मानसिक तनावको स्थिति सृजना भएको छ। यो देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा परिवर्तन होस् भनेर आकांक्षा राखेर जुन परिवर्तन भयो र दुई तिहाईको सरकार पनि भयो, तर 3 महिनासम्ममा यो 3 महिनाभन्दा पनि 100 दिनभन्दा पनि बढी गयो र यो अवस्थामा आउँदा पनि यो सरकारले पनि जनतामा एउटा आशा, विश्वास, आत्मविश्वास जगाउन सकेन। उल्टै निराशाको बादल मडारिन थाल्यो। आम जनतामा, गरिब निमुखामा एउटा मानसिक तनावको स्थिति सृजना भएको छ। त्यो मानसिक तनावको सृजना मैले आज मात्रै भयो भनेको होइन, हिजो लामो समयदेखिको तनावको त्यो फ्रस्ट्रेसन हो, निराशा हो। त्यो निराशालाई आशामा बदल्नको लागि अब केही हुन्छ, अब केही न केही काम अगाडि बढ्छ, देशमा समृद्धि हुन्छ, सामाजिक न्यायको हिसाबले गरिबले केही गर्न पाउँछ, गरिबको एउटा चाहिँ आवाज सुनिन्छ भन्ने अवस्था सृजना हुनुपर्थ्यो। एउटा गणेश नेपाली भन्ने भाइले आत्महत्या गर्नु पर्यो। त्यसको परिघटना, त्यो घटना हिजोको मात्रै घटनाले भयो भन्ने म त्यसमा चाहिँ पूर्ण रूपले विश्वास गर्न चाहन्न, किनभने त्यो निराशा हिजो पहिलेदेखि नै निराशाको बादल, विभिन्न रोजगारीको अवसर प्राप्त नभएर र ऋणको भारी बोक्नुपर्ने अवस्था भएर सामाजिक र आर्थिक तनाव, मानसिक तनावले गर्दाखेरि एउटा घटना घट्यो। त्यो घटनालाई तुरुन्तै त्यसको रियाक्सन आयो र तुरुन्तै एउटा होनहार युवाले ज्यान गुमाउनु पर्ने अवस्था आयो। यो देशमा अशान्त, यो करुणा भन्ने कुरा, दया भन्ने कुरा व्यक्तिमा पनि रहेन, सरकारमा पनि रहेन। सुशासन, समृद्धि, सामाजिक न्याय, सामाजिक न्याय भनेको सबैलाई समान व्यवहार गर्नुपर्छ। सामाजिक अधिकारको मात्रै कुरा होइन, वर्गीय समानता भनेको सबै एकै हुनुपर्छ भन्नेको होइन, तल्लो जनतालाई पनि माथि ल्याउनुपर्छ। हामी समाजवादको कुरा ठुल्ठुला गऱ्यौँ। हिजो समाजवादका ठुल्ठुला कुरा गर्नेहरूले कहिले पनि समाजवादको कुरा गरेन। श्रमिकको कुरा गर्नेले व्यवहारमा कहिले पनि लागू भएन। श्रमिकको कुरा गर्नेले श्रमिकको काम गरेन, पुँजीवादको कुरा गर्नेले पुँजीको कुरा गरेन, खालि दलालीकरण मात्रै भयो यो देशमा। त्यो भएको हुनाले श्रमिक र पुँजी दुइटै मिलाएर यो देशको रिसोर्स, यो देशको जति पनि हामीसँग साधन स्रोत छ, ऊर्जा छ, हाइड्रो पावर छ, हामीसँग कृषि छ, सबै चिजलाई हामीले मिलाएर देशलाई समृद्ध बनाउनुपर्छ। गरिब र धनीको बिचको खाडल चाहिँ कम गर्नुपर्छ, धेरै कम गर्नुपर्छ, जसले सबैमा एउटा उज्यालो, मनमा उज्यालो आओस् भन्ने हिसाबले उज्यालो नेपाल पार्टी जन्मेको हो। त्यसको आर्थिक क्रान्तिको मोडल भनेको के हो? अहिलेको आर्थिक क्रान्ति, आर्थिक रूपान्तरणको मोडल भनेको उज्यालो नेपाल पार्टीले अब ग्रिन रेभोल्युसन गर्छु भनेका छौँ। ग्रिन रेभोल्युसन, हरित क्रान्ति गर्छु भनेका छौँ। हरित क्रान्ति गरेर यो देशको आर्थिक रूपान्तरण गर्छौँ भनेका छौँ। हरित क्रान्ति भनेको के हो? हरित क्रान्ति अहिलेको विश्वमा गर्नु, अहिले चलिरहेको, अहिले विश्व यो वातावरणीय हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले कसरी हरित बनाउन सकिन्छ, नेपाल पूर्ण रूपले हरित हुन सक्छ र हरित क्रान्ति नै नेपालको विकासको एउटा मोडल हो। हामी जलविद्युत, कृषि, पर्यटन सबै क्षेत्रमा हरित क्रान्ति गर्न सक्छौँ। त्यो मोडल नै उज्यालो नेपाल पार्टीले अगाडि बढाएको मोडल हो। हरित क्रान्ति गरेर यो देशको समृद्धि, यो देशलाई चाहिँ आर्थिक रूपान्तरण गर्ने बाटोमा हामी अगाडि बढिरहेका छौँ।